झापा गौरीगञ्जका बासिन्दाहरूले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गोबर र गुइठाका बारेमा दिएको अभिव्यक्तिलाई तोडमोड नगर्न चेतावनी दिएका छन्। आइतबार अध्यक्ष ओली समेत गौरीगञ्ज पुग्नु भएको समयमा स्थानीयले गोबरको सही उपयोगका बारेमा अध्यक्ष ओलीले बोल्दा पनि केही व्यक्तिहरूले तोडमोड गरेर भ्रम छर्न खोजेको उनीहरूले बताएका छन्। गोबर कृषकका लागि उपयोगी छ, यसलाई बरु गोबर ग्यास बनाएर उपयोग गर्दा राम्रो हुन्छ। यसको दैनिक प्रयोगले मानव स्वास्थ्यलाई हानि गर्छ, गौरीगञ्ज 3 का श्रवण गिरीले भन्नुभयो। यति सामान्य कुरालाई कसैले अनावश्यक रूपमा तोडमोड गरेर दुष्प्रचार गर्छ भने त्यो राम्रो हुँदैन। पूर्व प्रधानमन्त्री ओलीले आफ्नो ठाउँमा मात्र विकास गरेको र अन्यत्र ध्यान नदिएको बताउनेहरूलाई उहाँले प्रश्न पनि गर्नुभयो। हुम्लामा कसले मोटर बाटो लग्यो? दैलेखको ग्यास कसले उत्खनन गरायो? मदन भण्डारी राजमार्ग कसले विस्तार गर्यो? क्रिकेट स्टेडियम कसले बनायो? त्यसतर्फ चाहिँ केही नबोल्ने अनि अनेक अपवाह फैलाउने। यस्तै उहाँले गुइठा युग भनेको पुरानो युग र यसबाट मुक्ति हुन पर्ने पनि उहाँले बताउनुभयो।
त्यो क्रिकेट मैदान कसले बनाइदियो? हुलाकी राजमार्ग गौरीगञ्जको लागि मात्रै हो। मदन भण्डारी राजमार्ग गौरीगञ्जमा पर्छ, झापा क्षेत्र नम्बर 5 मा पर्छ, मध्य पहाडी लोकमार्ग कहाँ पर्छ? क्षेत्र नम्बर 5 मा पर्छ कि पहाडको त्यो जर्जर कठिन अवस्थामा रहेका दाजुभाइहरूलाई सहजीकरणको लागि त्यो मध्य पहाडी लोकमार्ग बनेको होइन। दैलेखको ग्यास कसले पत्ता लगायो त? यहाँ त धेरै राजनीतिक दलहरू सरकारमा जानुभयो, कुनै भिजन दिनुभएछ? तपाईँ हामी नेपालीलाई कुनै कुरा म सरकारमा रहँदा यो यो काम गरेर भनेर औलाले दुईटा काम देखाइदियोस् त।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
झापा गुइठा बाल्ने युगको अन्त्य भएको र यो कुनै जातिको संस्कार समेत नरहेको उल्लेख गर्दै ओलीले भन्नुभयो, गरिबी अन्त्य हुन पर्छ, सधैँ गुइठा नै बाल्न पर्छ र गुइठा बाल्नु कसैको परम्परा होइन।
केही ठाउँहरूमा अहिले पनि बिजुली बाल्नुपर्ने ठाउँमा हामी गुइठा बाल्ने स्थितिमा छँदैछौँ। हामी गुइठा बाल्नेबाट विकास गरेर बिजुली बाल्ने ठाउँमा पुग्नु पर्यो, बिजुलीले खाना बनाउने ठाउँमा पुग्नु पर्यो भन्दा ल हाम्रो संस्कृति गुइठा बाल्नु पनि संस्कृति हुन्छ। अभाव हो, गरिबी हो, पछौटेपन हो। जाडामा न्यानो कपडा नलाउनु पनि संस्कृति हुन्छ। पक्की घर नबनाएर छाप्रामा बस्नु, परालको यसो छाप्रो बनाएर बस्नु पनि संस्कृति हुन्छ। त्यो संस्कृति होइन, त्यो गरिबी हो। गरिबी र संस्कृति हामीले छुट्याउनुपर्छ। संस्कृति बचाउनुपर्छ, गरिबी हटाउनुपर्छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार समेत रहनुभएका ओली केही दिनदेखि आफ्नै निर्वाचन क्षेत्रका मतदातासँगको भेटमा सक्रिय रहनु भएको छ।
प्रकृतिसँगै बसेर स्वाद र आराम दुवै चाहनेका लागि दमक चोकबाट 1 किलोमिटर पूर्व रतुवा पुल तर्ने बित्तिकै हाइवेसँगै जोडिएको रिभर भ्यू रिसोर्ट, एसी जडित डिलक्स रुमहरू, डबल र सिङ्गल बेडको सुविधा, रुममै 24 घण्टा सर्भिस, स्वादिष्ट र अर्ग्यानिक खाना, चिसो पेय पदार्थ र रमणीय दृश्यसँगै पारिवारिक वातावरण। आजै आउनुहोस् रिभर भ्यू रिसोर्ट, आराम, स्वाद र दृश्यको सही सङ्गम। सम्पर्क 9852670128, 9801198086।